नमस्कार प्रिय भक्तवत्सलहरू, आजको अङ्कमा म कौवाबाट मानिसले सिक्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू बताउनेछु। काग यानि कि कौवाबाट मानिसले सिक्नुपर्ने 5 कुरा के के हुन् त? आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको सन्दर्भ हो, जुन कुरा मैले तपाईलाई बताउँदैछु कि आजको यो समयमा कौवाबाट मानिसले यी कुरा 5 कुरा सिक्न सके मनुष्य जीवनमा ठूलो लाभ प्राप्त हुनेछ, मनुष्य जीवन सार्थक हुनेछ भनेर महान ज्ञानी महान पण्डित आचार्य चाणक्यले बताउनु भएको जुन सन्दर्भ मलाई असाध्यै महत्त्वपूर्ण लागेर तपाईका लागि सेयर गर्न आइपुगेको छु। काग यानि कि कौवा कति बाठो प्राणी है, कति बाठो हुन्छ नि। यो काग यानि कि कौवाले आफ्नो आँखाले आफ्नो चारैतिर ध्यान दिइरहेको हुन्छ ताकि उसलाई कसैले नोक्सान नपुर्याओस्, मलाई कसैले हानि नपुर्याओस् भनेर उसले चारैतिर ध्यान दिइरहेको हुन्छ। यसरी उसले आफ्नो सुरक्षा आफै गर्छ र आफ्नो लागि सही समयको प्रतीक्षा, सही समय उसले खोजिरहेको हुन्छ। यति अलर्ट हुन्छ कि ऊ अगाडि पछाडि दायाँ बायाँ उसले नजर लगाइरहेको हुन्छ। हामीले पनि आफ्नो ख्याल गर्न जरुरी छ कि अहिले हाम्रो हालत कस्तो छ सम्झिनुहोस् त। अहिलेको वर्तमान परिप्रेक्ष्यलाई हेर्नुहोस् त कस्तो छ। अहिले हामी हाम्रो जीवनको कुन स्टेजमा छौँ, हामीसँग कस्तो कस्तो मौका छ, कस्तो कस्तो अवसर छ हाम्रो माझमा अहिले। यो सबै कुरामा हामीले आफ्ना लागि नजर लगाउनु, आफ्ना लागि विचार पुर्याउन जरुरी छ कि छैन? कौवाले जस्तै हामीले सिक्नुपर्ने एउटा कुरा। कैयन पटक हामी हाम्रो जीवनमा यस्तो समस्यामा फस्छौँ कि जहाँबाट निस्किन हामीलाई असाध्यै गाह्रो हुन्छ। त्यति बेला हामीले यो समस्याबाट अथवा त्यो समस्याबाट कसरी छुटकारा पाउँछौँ त्यतातिर ध्यान दिन जरुरी हुन्छ। त्यसैले आफ्नो दृष्टि जहिले पनि कौवाको जस्तै बनाइराख्नुपर्छ। सधैँ निडरताका साथ, निर्भीकताका साथ आफ्नो सुरक्षाका लागि आफूले चारैतिर ध्यान दिनुपर्छ भन्ने कुरा हामीले कौवाबाट सिक्न सकिने महत्त्वपूर्ण कुरा हो। आफ्नो सुरक्षार्थ ऊ कति तत्पर हुन्छ हेर्नुहोस् त। आचार्य चाणक्यले भन्नुभएको छ कि कौवा यस्तो एउटा पंक्षी हो जुन स्वभावबाटै निडर हुन्छ। आफ्नो खानाको लागि त्यो कौवा जहाँ मन लाग्यो त्यहाँ जान सक्छ सजिलै। कौवालाई कुनै कुराको पनि डर हुँदैन। यसको ठूलो कारण यो हो कि उसले जहिले पनि आफूले आफूलाई हमेसा सतर्क राख्छ, हमेसा सतर्क राख्छ उसले आफूलाई। उसको आफूप्रतिको भरोसा नै उसलाई निडर बनाउने कारण हो। ऊ आफू जहिले पनि सतर्क रहने र आफूमाथिको भरोसा गर्नाले ऊ निडरपूर्वक जहाँ पनि पुग्न सक्छ। यो कुरा हामीले सिक्ने कि नसिक्ने? हामीले कौवाबाट सिक्नु जरुरी यो छ कि हामी आखिर निडर कसरी रहने? कौवाले जस्तै हामीले आफूले आफूलाई सतर्क राख्न सक्यौँ, हर पाइलामा हर ठाउँमा सतर्क राख्यौँ भने, आफूलाई मजबुत बनायौँ भने हामीलाई कुनै कुराको डर हुँदैन। हामी निर्भीकपूर्वक जस्तो ठाउँमा पनि उपस्थित हुन सक्छौँ, जस्तो ठाउँमा पनि प्रस्तुत हुन सक्छौँ। यदि तपाईँ भित्रबाटै बलियो बन्नुभयो, भित्रबाटै मजबुत बन्नुभयो भने बाहिरी शक्तिलाई तपाईलाई कहिले पनि नोक्सान पुर्याउन सक्दैन यो बाहिरी शक्तिले। त्यसैले सधैँ निडर रहनु र आफ्नो लागि उपयोगी वस्तुको सञ्चय गर्नु। कौवाले आफ्नो लागि सधैँ उपयोगी वस्तुको सञ्चय गरिरहेको हुन्छ, आफ्ना लागि आवश्यक चिजहरूको सञ्चय गर्न बहुत जानेको हुन्छ कौवाले। त्यसैले यो कुरा हर मनुष्यले आजको समयमा सिक्न जरुरी हुन्छ। कतिपटक हामीले के देख्छौँ थाहा छ? रोटीको टुक्रा पायो भने त्यसलाई सिधै कुनै सुनसान ठाउँमा लगेर सम्हालेर राखेर आउँछ ऊ। र जब उसलाई कहिलेकाहीँ भोजन मिल्दैन नि, तब उसले आफूले लुकाएर राखेको खानेकुरा खाएर आफ्नो पेट भरेर आउँछ। त्यसैगरी मान्छेले पनि आफ्ना लागि बहुमूल्य वस्तु सञ्चय गर्न जान्नुपर्छ। छ भन्दैमा आँखा चिम्लेर खर्च गर्ने होइन, धन पैसा होस् अथवा कुनै पनि अमूल्य बहुमूल्य वस्तुको सही सदुपयोग गर्नु पर्यो, सञ्चय गर्न जान्नु पर्यो, बहुमूल्य चिजको हेरचाह पनि गर्नु पर्यो है। अहिले अब व्यवहारिक कुरा गरौँ न, मोबाइलकै जमाना छ होइन। मोबाइल हामीलाई लाखौँ मूल्य पर्ने मोबाइल चाहिन्छ, आइफोनकै नयाँ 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 भर्सनहरूको चाहिन्छ होइन। किनेर ल्यायो त्यो महिना दिन नपुग्दै पछारेर हैन, लाखौँ मूल्य तिरेको चिज भनिसकेपछि त्यो मूल्यवान चिज हो भनिसकेपछि हामीले त्यसलाई पनि त जतन गर्नु पर्यो। एउटा व्यवहारिक कुरा मात्रै मैले यहाँ कुरा गर्दै गर्दा मलाई झट्टै यही कुरा आयो, मैले यही कुरा सेयर गरेँ।
आफ्नो सामानको सही हेरचाह गर्न जान्नुपर्छ। आफ्नो सामानको सही हेरचाह गर्न नसक्नेले त्यो सामानको अभिप्सा पनि, त्यो सामान पाउने अभिप्सा पनि नपाल्दा हुन्छ। जुन व्यक्तिले पुरानो वस्तुलाई सुरक्षित राखेर नयाँ सामान किन्छ, त्यस नयाँ सामान भित्र्याउँछ, त्यस्तो व्यक्तिले कौवाबाट सिक्न जरुरी छ कि आफ्नो उपयोगी वस्तुलाई सम्हालेर सञ्चय गरेर राख्न जरुरत हुन्छ। सञ्चय गरेर जम्मा गरेर राखेको सामान नै तपाईको असली सम्पत्ति हुन्छ र आफ्नो विपदको बेलामा, आफ्नो अप्ठ्यारो परिस्थितिको बेलामा त्यो काम आउँछ। नबिर्सौँ यो कुरा, कागबाट मनुष्यले सिक्नुपर्ने अर्को कुरा हो यो। त्यसै गरी मेरो प्यारे महोदय, आचार्य चाणक्यले के पनि भनेका छन् भने जुन तरिकाले कागले यानि कि कौवाले एकान्त मन पराउँछ नि, त्यसै गरी मान्छेलाई पनि एकान्तमा आफ्नो परिवारसँग बहुमूल्य समय भनेको अमूल्य समय, महत्त्वपूर्ण समय हैन, क्वालिटी टाइम बिताउन जरुरी हुन्छ है। त्यस्तो ठाउँमा, त्यस्तो स्थानमा जब तपाईँ आफ्नो क्वालिटी टाइम बिताउनुहुन्छ, क्वालिटी टाइम स्पेन्ड गर्नुहुन्छ, तब तपाईको भ्यालु उसका लागि बढ्न जान्छ। हरेक व्यक्तिले यही चाहन्छ कि जब हामीले कसैका लागि आफ्नो समय निकाल्छौँ, उसले पनि मेरा लागि समय निकालोस्। यसैले हाम्रो आपसी सम्बन्ध घनिष्ठ हुन जान्छ र सम्बन्धमा मिठास बढेर जान्छ। आज प्राय मान्छेमा यही समस्या छ कि आफ्नो जीवनसाथीको मामलामा होस्, आफ्नो परिवारका लागि होस्, समय निकाल्नै पाउँदैन, समय नै निकाल्दैन। अचानक फेरि यस्तो पनि समय आउँछ कि जब त्यो परिवार, त्यही पार्टनर, त्यो साथी हामीसँग हुँदैन या त बदलिन्छ। यो सबै कारण हामीले समय दिन नसकेर भइरहेको हुन्छ भन्ने कुरा हाम्रो चेतनामा आउँदै आउँदैन। त्यसैले कागले जस्तै यी कुरा हामीले पनि हाम्रो जीवनमा उतार्न जरुरी हुन्छ कि उसले कहीँ त्यस्ता चिजहरू भेटायो भोजनका लागि अथवा कुनै रोटीको टुक्रा होस्, कुनै चिज भेटायो भने उसले लगेर सुनसान ठाउँमा राख्छ हैन, र कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा आफ्नो पार्टनरसँग बसेर क्वालिटी टाइम स्पेन्ड गर्न बहुत जानेको हुन्छ कौवाले। मनुष्यले पनि यो कुरा अनुसरण गर्न जरुरी छ कागबाट, ताकि आफ्नो सम्बन्ध बलियो बनाउन जरुरी छ आज भन्ने अर्थमा यी कुरा मैले तपाईलाई सेयर गरेँ। आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको सन्दर्भ हो यो। अब अन्तिम आचार्य चाणक्यले के पनि भनेका छन् भने मेरो प्यारे महोदय हैन, सजिलै कसैलाई पनि विश्वास नगर्नु। यो कुरा तपाईले अगाडि पनि सुन्नुभएको होला, धेरै पटक आफ्नो जीवन यात्राका क्रममा तपाईलाई धेरै मान्छेहरूले, धेरै अभिभावकहरूले, धेरै अगुवाहरूले, ठुला बडाहरूले आशीर्वादका रूपमा पनि दिनुभयो होला। तर हामीले व्यवहार त कतिपय अवस्थामा यस्ता कुराहरू बिर्सिरहेका हुन्छौँ, जसका कारण नराम्रो परिणाम पनि धेरै पटक भोगिरहेका हुन्छौँ। हामी आफ्ना लागि नयाँ साथी र नयाँ सम्बन्ध खोजिरहन्छौँ र धोका पनि त्यत्तिकै खाइरहेका हुन्छौँ, हो कि होइन? धोका खाइरहेका हुन्छौँ हामी पटक पटक, हैन? कौवाले कहिले पनि कसैलाई सिधा विश्वास गर्दैन, उसले विश्वास गर्छ त सिर्फ आफूप्रति। हामी चाहिँ पटक पटक हैन धेरै मान्छेलाई विश्वास गर्छौँ, धेरै पटक विश्वासघातको शिकार हुन्छौँ, हैन? कोही मान्छेसँग कहीँ भेट भयो, यसो परिचय गरेकै भरमा उसलाई हामी सर्लक्कै विश्वास गरिदिन्छौँ र त्यसै कारण हामीले धोका खान्छौँ। कौवाले कहिले पनि यसो गर्दैन, उसले केवल आफूमाथि विश्वास गर्छ। उसलाई थाहा छ कि आफ्नो क्षमतालाई अरूले आफ्नो निजी फाइदाका लागि प्रयोग गर्न सक्छन्। त्यसैले कौवाले कसैलाई पनि विश्वास गर्दैन। त्यसै गरी हामीले पनि कुनै दोस्रो व्यक्तिलाई आँखा बन्द गरेर विश्वास गर्नबाट बच्नुपर्छ। विश्वासै नगर्नुहोस् भन्न खोजेको होइन, आँखा बन्द गरेर कसैलाई पनि विश्वास गर्नु हुँदैन, ताकि हामीले धोका पाउने परिस्थिति क्रिएट हुँदैन। कौवाबाट सिक्नुपर्ने पाँचौं तथा अन्तिम कुरा हो यो, नबिर्सौँ यो कुरा। आजको मनुष्य जीवनका लागि अत्यन्तै काम लाग्ने सन्दर्भ आचार्य चाणक्यको नीति पुस्तक चाणक्य नीतिबाट मैले साभार गरेर तपाईलाई यो कुरा सेयर गरेँ। कस्तो लाग्यो? मन पर्यो भने भिडियो सेयर गरिदिनुस्, मन परेको मान्छेलाई सेयर गरिदिनुस्, मन परेन भने किन मन परेन भाषा सभ्य प्रयोग गरेर कमेन्टमा लेखिदिनुस्। यतिन्जेलको साथ र सहयोगका लागि यो अमूल्य समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाऊँ, जय होस्।